राष्ट्रको एकीकृत विकास हाम्रो परिकल्पना।
सूचनाले सुसूचित नेपाली जनता र भ्रष्टाचार मुक्त सार्वजनिक निकाय बनाउने हाम्रो लक्ष्य।
भ्रष्टाचार र सूचनाका हक विरुद्धका गतिविधिलाई सम्बन्धित निकायमा जानकारी गराई समस्याको समाधान खोज्नु हाम्रो कार्यक्रम।
RTI Aid International Nepal Private लिमिटेडको एउटा प्रयास। रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास। रेडियो राजधानी 100.6 मेगाहर्जमा प्रत्येक हप्ताको सोमबार बिहान 8 देखि 8:30 सम्म सुन्न नभुल्नुहोला।
यो कार्यक्रम www.radiorajdhani.com.np मार्फत विश्वभर सुन्न सकिन्छ।
त्यसैगरी स्थानीय एफएम मार्फत यो कार्यक्रम देशभर प्रत्यक्ष रूपमा सुन्न सकिनेछ।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
कार्यक्रम संरक्षक पूर्ण भुजेल र कविराज खड्का लगायत म कार्यक्रम प्रस्तोता कर्ण नेपालीका साथ। श्रोता, कार्यक्रमको यो परिचयात्मक सन्देशसँगै यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। असल शासन, सुशासन तथा सूचनाको हक जस्ता अमूर्त शब्दावलीहरू हाम्रो समाजमा धेरै नै गुन्जिसकेका छन्। यद्यपि कार्यक्षेत्रमा यी शब्दावलीहरू परिभाषित हुन सकेका छैनन्, रूपान्तरण हुन सकेका छैनन्। यसै सत्यलाई आत्मसात गर्दै Right to Information and Integrated International Nepal प्रालीले सूचनाको हक कार्यान्वयन मार्फत देशको एकीकृत विकासमा सहयोग पुर्याउने उद्देश्य स्वरूप यो कार्यक्रमलाई सञ्चालनमा ल्याएको छ। यस कार्यक्रममा हामी सार्वजनिक निकायका जिम्मेवार पदाधिकारीहरूसँगको कुराकानी मार्फत सूचना दिई सम्बन्धित अधिकारवाला जनसमुदायसम्म पुर्याउँछौं। श्रोताबाट प्राप्त सुशासन र सूचनाको हक सम्बन्धी गुनासोहरूलाई सम्बन्धित निकायसँग जवाब मागी समस्याको समाधान खोज्छौं। श्रोता, radio Rajdhani 100.6 megahertz, UK FM 106.8 megahertz, Shuklaphanta FM 99.4 megahertz, radio Palung 107.2 megahertz, ऐतिहासिक radio Ganatantra FM 95.5 megahertz, radio Awaaz 88.8 megahertz, radio Pratibodh 102.4 megahertz, radio Sindhuligadhi 92 megahertz, सामुदायिक radio Sarlahi 105.6 megahertz, radio Nunthar 102.6 मेगाहर्जबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकासको आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौं तेह्रथुम जिल्ला तत्कालीन पिप्ले गाउँ विकास समितिका अध्यक्ष ज्ञानबहादुर खत्रीज्यूसँग जिल्लाको सुशासनको अवस्थाको बारेमा गरिएको कुराकानी। हुन्छ, यहाँलाई रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकासमा हार्दिक स्वागत छ।
धन्यवाद कर्णजी।
हाल के गरिराख्नु भएको छ?
हाल म चाहिँ सामान्य अब खेती किसान, त्यस्तै सामान्य राजनीति।
यहाँले सानो भनिरहँदा पनि जस्तो तेह्रथुम जिल्लाको समग्र राजनीतिमा चाहिँ यहाँको भूमिका अपरिहार्य बन्दै आएको छ, कसरी बुझ्नु भएको छ?
अब यो वास्तविकता भन्ने भनेदेखि अब मैले राजनीति रूपमा पनि धेरै ठुलो सङ्घर्ष गरेको छु र सामाजिक रूपमा नै मैले सङ्घर्ष गरेको छु र हालसम्म म चाहिँ सङ्घर्षरत नै चाहिँ निस्वार्थ भावले राजनीतिमा पनि काम गरिराखेको छु र मलाई आफ्नो हिसाबले आफ्नै व्यक्तिगत हिसाबले मलाई आनन्द पनि छ।
हजुर हजुर हजुर
मलाई कुनै ठुलो पोस्टको लालचा पनि छैन र म त्यसैमा रमाएको छु।
हजुर
मलाई चाहिँ सबैले सामाजिक रूपमा काम गरेको, राजनीतिमा त्यस्तो कडा हिसाबले प्रस्तुत नभएको हुँदाखेरि मलाई सबैले राम्रै किसिमले, सबै पक्षले राम्रै हिसाबले मलाई चाहिँ एउटा रेस्पोन्स गर्छन्, मलाई एउटा मान्ने दाजुको रूपमा चाहिँ मलाई हेर्छन्।
हजुर हजुर हजुर। अवश्य पनि। जस्तो यहाँले राजनीतिकमा आउनुभन्दा पहिला कर्मचारी जीवन पनि व्यतीत गर्नुभयो, बिताउनुभयो, अनि प्रजातन्त्रका लागि कालोपट्टि पनि बाँध्नुभयो, जागिरलाई दाउमा पनि थाप्नुभयो।
बिताएँ। यो हो कर्णजी, यो वास्तविकता के हो भने हाम्रो जागिरको जिन्दगी, कर्मचारीको जिन्दगी पनि जिन्दगी हो हैन।
हजुर
कर्मचारीहरूको तलब चाहिँ अत्यन्तै न्यून रहेको र तलब चाहिँ न्यून रहेको अवस्थामा चाहिँ कर्मचारीहरूले चाहिँ अब आफ्नो जनजीविकाको लागि देब्रे दाहिने गरेर पैसा अरू कमाएर चाहिँ आफ्ना परिवारलाई पाल्नुपर्ने बाध्यात्मक अवस्था देखियो।
हजुर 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 हजुर
त्यसपछि हामीले चाहिँ अब यो नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि कर्मचारीहरूले पनि आफ्ना हक अधिकारहरूको चाहिँ लिनुपर्छ, माग्नुपर्छ सरकारसँग भन्ने चाहिँ एक किसिमको चाहिँ तय भएर हामी पनि एउटा कर्मचारीको हकहितको लागि चाहिँ हामीले धेरै कालोपट्टि बानी हामीले चाहिँ 2-3 महिनासम्म सङ्घर्ष गरियो।
हजुर हजुर
आखिरमा मेरो त जागिरै, मेरो अस्थायी जागिर थियो, मेरो जागिर नै गयो, धेरै साथीहरूको जागिर गयो। तर हाम्रो चाहिँ के थियो भने सोच, मेरो व्यक्तिगत सोच के थियो भने कर्मचारीहरूलाई उनीहरूलाई पुग्ने गरी, उनीहरूको बुवा आमा र उसको परिवारलाई पाल्न पुग्ने गरी सरकारले, राज्यले तलब भत्ता दिनु भने कर्मचारीले दाहिने देब्रे त्यस्तो पैसा खाँदैन भन्ने लाग्छ र देशमा विकासमा चाहिँ उहाँहरूको चाहिँ अत्यन्तै ठुलो भूमिका रहन्छ र भूमिका रहने पनि देशमा कर्मचारीहरूकै भूमिका रहन्छ।
हजुर।
किनभने हाम्रो जस्तो मुलुकमा चाहिँ अहिले राजनीति अस्थिरताका कारणले विध्वंस भएको छ, जताततै भ्रष्टाचारको कुरा सुनिन्छ, जताततै चाहिँ काम नभएको, जताततै पैसा फ्रिज भएर गएको र अनियमितताका कुराहरू सुनिएको छ।
हजुर। हजुर।
त्यसैले सबै कुरा कर्मचारीहरूले नै गर्नुपर्ने हुन्छ। यस्तो यो अवस्थामा, सङ्क्रमणकालको अवस्थामा भने कर्मचारीहरूलाई चाहिँ राम्रोसँगले तलब भत्ता पुग्ने गरी एउटा चाहिँ पिउनलाई 40, 30, 40 हजार तलब दियो भने उसले कहिले पनि फटाइ गर्दैन, उसले इमान्दारपूर्वक काम गर्छ।
हजुर।
त्यस्तै त्यहाँमाथिमा पद अनुसार त्यही अनुसारको चाहिँ तलबहरू चाहिँ व्यवस्थित रूपले दिनु भने कर्मचारीले कहिले पनि फटाइ गर्दैन भन्ने मलाई लाग्छ कर्णजी।
अवश्य। हजुर।
त्यसैका लागि हामी लडेका थियौँ र अब त्यो हाम्रो सफल भएन, तर बिस्तारै सफल हुन्छ भन्ने मलाई लाग्दछ कर्णजी।
हजुर। हजुर। जस्तो यहाँहरूले गरेको आन्दोलन, कर्मचारी रहँदै गरेको आन्दोलनले प्रजातन्त्र प्राप्त गर्यो।
हाम्रो आन्दोलनले कर्मचारीको हकहितको बारेमा त्यतिखेर तत्काल चाहिँ मागहरू पुरा नभए पनि त्यसले चाहिँ एउटा कर्मचारीको जीवनमा चाहिँ एउटा नयाँ सङ्घर्ष गर्ने एउटा जमर्को एउटा सुरुवात भयो र उहाँहरूमा हिम्मत भयो।
आधारहरू।
तर पछि के भने राजनीतिक रूपले चाहिँ त्यो विभाजन भएर धेरै आफ्नो आफ्नो पार्टीका भातृ सङ्गठनहरू जस्तो भएर अहिले देशमा त्यति त्यसको प्रभावकारिता देखिँदैन। किनभने अहिले गुटबन्दी छ, अहिले जुन पार्टीको सरकार छ त्यसैका कर्मचारीहरू सरुवा बढुवा माथिको राम्रो ठाउँमा भन्सारमा जानेका लागि चाहिँ लाम लाग्छन्।
हजुर।
यो चाहिँ गलत भएको छ र कर्मचारीहरूको चाहिँ हकहितको लागि कर्मचारीहरू सम्पूर्ण कर्मचारीहरूको चाहिँ एउटै ढिक्का भएर एउटै सङ्गठन मात्रै हुनुपर्छ भन्ने मलाई लाग्छ कर्णजी।
हजुर। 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 जस्तो यहाँले कर्मचारी जीवन पछि यहाँले तेह्रथुम जिल्लाको तत्कालीन पिप्ले गाविसमा दुई कार्यकाल अध्यक्ष हुनुभयो होइन?
हो कर्णजी, म प्रथममा त के भयो भनेदेखि मैले मेरो जागिर गइसकेपछि मलाई पुनः अब कर्मचारीमा जागिर खान मलाई इच्छा भएन र मलाई सोच पनि भएन र मैले के भन्दै गाउँको र देशको केही सानो ठाउँमा रहे पनि सानोतिनो सेवा गर्नु सक्छु कि भन्ने मलाई आशाले मैले राजनीतितर्फ मेरो मन उन्मुख भयो र त्यसपछि मैले चाहिँ नि राजनीति सुरुवात गरेँ।
हजुर। हजुर। हजुर।
केही राजनीति त सुरुमै पनि मैले सुरुवात गरेको थिएँ, तर पछि गएर अब गाउँमा चाहिँ एउटा गाविस अध्यक्षको रूपमा मलाई प्रस्तुत गर्नुभयो साथीहरूले, गाउँका चाहिँ नि जनताहरूले, र मलाई अत्यधिक मतले मलाई चाहिँ विजयी पनि गराउनु भयो।
हजुर। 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 हजुर।
त्यसपछि मैले सानातिना एउटा खानेपानी चर्पी देखि सानातिना भन्दा साना कामदेखि सुरुवात गरेँ।
हजुर।
सबैको समान हक, के अरे समान उपभोग, समान श्रम भन्ने मैले नाराका साथ प्रत्येक चाहिँ पिप्ले गाविसको प्रत्येक घर घरमा मैले आफैले चाहिँ लागेर आफ्नो सबै साथीभाइ हाम्रो चाहिँ एउटा टिम बनाएर हाम्रो गाविसको चाहिँ पदाधिकारीहरू सबलाई चाहिँ जिम्मेवारी दिएर र प्रत्येक घर घरमा पानी चाहिँ मैले व्यवस्था गर्ने काम गरेको कर्णजी।
हजुर। हजुर। अवश्य पनि तेह्रथुम जिल्ला साँची छ यहाँले गरेको योगदानप्रति। जस्तो यहाँकै कार्यकालमा चाहिँ भौतिक पूर्वाधारहरू कमै रहेको पिप्ले गाविस नमुना गाविसको रूपमा पनि चर्चा पायो। आखिरमा त्यसको राज के हो, किन के थियो त्यसको पछाडि लुकेको कारण?
यो कर्णजी अवश्य नै हो, किनभने तेह्रथुम जिल्लामा एकताका नेपाल सरकारबाट देशैभरि 75 जिल्लामा प्रत्येक जिल्लाको एउटा नमुना गाविसको रूपमा चाहिँ एउटा लिने भन्ने एउटा कार्यक्रम आएको थियो। त्यसमा चाहिँ हामीले पहिले नै पूर्वाधारहरूको, पूर्वाधार भन्नाले धेरै विकास निर्माणको कुरा भन्दा पनि जनतालाई सुशिक्षित गर्ने कुरा, जाति जनजाति साना तल्लो वर्गका जातिहरूलाई चाहिँ एउटै उसमा एउटै ढिक्कामा हामीले चाहिँ बाँधेर एउटै सूत्रमा बाँधेर सबैलाई चाहिँ विकासको चाहिँ अनि प्रत्याभूत गराएर सबैलाई सहभागी गराएर जनसहभागिता 25% अनुदान 75% जनसहभागिता भयो।
हजुर।
पारदर्शिताको कुरा उहाँहरूलाई नै सबै पैसाहरू दिएर यति पैसा छ तपाईँहरूले यस्तो काम गर्नुपर्छ भन्दाखेरि 75% सम्म श्रमदान उहाँहरूले गर्नुभयो, आफ्ना लागि गर्नुभयो र यसको श्रेय हाम्रो गाविसलाई भएर प्रत्येक क्षेत्रमा खानेपानी, शिक्षा, स्वास्थ्य, अन्य कृषि सबै क्षेत्रमा चाहिँ त्यहाँ एकैपटक सबै जनताहरू जागरुक भएर चाहिँ त्यहाँ विकासको एउटा चाहिँ उभार आएको हुनाले जिल्लामा एउटा नमुनाको गाविसको रूपमा चाहिँ जिल्लाले लिएकै हो
हजुर। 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 अवश्य पनि। जस्तो अहिले तत्कालीन पिप्ले गाविस अहिले नगरपालिका, मेङलुङ नगरपालिका
म्याङलुङ नगरपालिका।
के छ यसको अहिले पूर्वाधार भनौँ पिप्ले गाविसको हकमा होला अथवा अरू गाविसहरूमा होला, तर बहुसङ्ख्यक गाविसमा पूर्वाधारको अभावमा नै अहिले गाविसहरू नगरपालिकामा परिणत भइरहेका छन्। यो के राजनीतिक हो? यो यसको पछाडि के छ कारण?
अब यो बारेमा अब मलाई पनि त्यस्तो धेरै ज्ञान त होइन, तर मैले पनि हालसम्म गाउँ एउटा सहरमा पनि सहरको वातावरण र गाउँको वातावरण पनि मैले अलिकति केही जीवनमा भोगेको हुनाले अब विकास निर्माणको काम गर्नुपर्दा एउटा नगरपालिका जहाँ छिट्टै चाँडै यातायातको सुविधा भएको, जस्तो टिप्परले सामान बोक्ने, लोडर लाउन सकिने, डोजर लाउन सकिने ठाउँमा नगरपालिका जहाँ जहाँ घोषणा भएका छन् त्यहाँ नगरपालिका घोषणा भएको त्यो छिट्टै विकासका पूर्वाधारहरू तयार गर्न सकिन्छ।
हजुर हजुर हजुर
तर पहाडी जस्तो जहाँ पहाडी मुलुकहरूका जुन जहाँ नगरपालिकाहरू घोषणा भएका छन् त्यहाँ चाहिँ 1 घन्टा 2 घन्टा पैदल हिँड्नुपर्ने, त्यहाँ गाडी न त गाडी गएको छ त न त त्यहाँ डोजर लोडरको कुरै नगरौँ, त्यहाँ तुरुन्त पूर्वाधारहरू विकास गर्न सकिने अवस्था देखिँदैन।
हजुर हजुर
त्यसैले गर्दाखेरि 5-6 वटा गाविस समेटेर बनाइएका जहाँ नगरपालिकाहरू छन् त्यहाँ चाहिँ अत्यन्तै अप्ठ्यारो अवस्था मैले देखेको छु। त्यहाँ पहिले पूर्वाधारको एउटा चाहिँ योजना तय गरेर केही चाहिँ नि बाटोघाटो पुर्याएर चाहिँ नगरपालिका घोषणा गरेको भए त्यो अत्यन्तै राम्रो हुने थियो। र त्यहाँ चाहिँ के भनेदेखि अब अहिले कर बढी लाग्ने, ट्याक्स बढी लाग्ने, त्यसले गर्दाखेरि मान्छेहरूलाई नगरपालिकाले त ट्याक्स र करले बिताउने रहेछ, हामीलाई खतम बनाउने रहेछ भन्ने एउटा नकारात्मक धारणा गएको छ।
हजुर
र यसलाई चाहिँ अब नेपाल सरकारले जहाँ सहर बजार छ, जहाँ चाहिँ भनौँ न के आय स्रोतका मान्छेहरू छन्, आय स्रोत भएका मान्छे त्यहाँ करहरू लगाउनु र उनीहरूका लागि विकासमा खर्च गर्नु त स्वाभाविक छ।
हजुर
तर पहाड जस्तो मुलुक, पहाड जस्तो ठाउँमा जहाँ चाहिँ नि मान्छेलाई खाना छैन, मान्छेलाई लाउन छैन, मान्छेलाई के हो नगरपालिका, के हो गाविस थाहा छैन, जसलाई चाहिँ नि कपुरी चिन्ने अवस्था छैन, जहाँ पढेका छैनन्, त्यस्तो ठाउँमा नगरपालिका कुनै औचित्य चाहिँ हुन्छ जस्तो लाग्दैन, मलाई राम्रो जस्तो लाग्दैन।
हजुर हजुर हजुर
तर पनि अब के नगरपालिका समग्र कुरा चाहिँ के हो भने नगरपालिका भइसकेपछि विकास चाहिँ नि तीव्र गतिमा विकास हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
तर यसलाई चाहिँ केही सुधारहरू अब नेपाल सरकारले यसलाई केही सुधारहरू गर्नुपर्ने मलाई लाग्छ। गर्नु
हजुर। जस्तो यहाँले अपेक्षा राख्नुभयो, कतै भविष्यमा मेयर हुन्छु भनेर त त्यस्तो अपेक्षा राख्नु होइन नि?
यो मेरो अपेक्षाको कुरा भन्दा नि अब राजनीति भन्ने चिज कस्तो हो भनेदेखि कुनै मान्छेहरूको एउटा उद्देश्य र लक्ष्य चाहिँ हुन्छ, तर मलाई त्यस्तो कुनै लालची छैन। तर कुनै जनताबाट भोलि म प्रति चाहिँ सद्भाव आयो र मलाई बनाउने इच्छा आयो भने त्यसमा ठिकै छ, जनताको सेवा गर्न म तयार नै हुनेछु।
हजुर।
कर्णजी,
हामी विशेष गरी सुशासनलाई सूचनाको हक मार्फत व्याख्या गरेर हामी हाम्रो कार्यक्रमलाई तयार गरिरहेका हुन्छौँ, प्रसारण गरिरहेका हुन्छौँ। यसै सन्दर्भमा जस्तो तेह्रथुम जिल्लाको सुशासनको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अहिले कर्णजी हाम्रो तेह्रथुम जिल्लामा पनि दुईटा एफएमहरू स्थापना भएका छन् र ती दुईटा एफएमहरूले हामीलाई चाहिँ हाम्रो जिल्लाभरिलाई र अरू पाँचथर जिल्ला, धनकुटा, केही ताप्लेजुङको केही सङ्खुवासभाका जिल्लाहरूमा पनि त्यो प्रसारण सुनिन्छ।
हजुर हजुर
त्यसैले गर्दा त्यसबाट चाहिँ हामीले सानोभन्दा सानो सूचनाको हामीले प्राप्त गरिराखेका छौँ र त्यहाँका जनताहरूले सुनिराखेका छन्, आज यस्तो भइराखेको छ, आज भोलि के अरे यस्तो हुँदैछ भन्ने कार्यक्रमहरूको बारेमा पनि सूचित भइरहेछ।
हजुर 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 हजुर
यो सूचनाको हक भन्ने चाहिँ सबैभन्दा पहिलो चिज मानिसमा आवश्यक रहेछ भन्ने कुरा मलाई चाहिँ महसुस भएको छ।
हजुर
र तेह्रथुम जिल्लामा क्रमशः सूचनाको चाहिँ नि हक चाहिँ बिस्तारै प्रभावकारी रूपले चाहिँ बढ्दै गएको मैले पाएको छु।
हजुर। जस्तो नि अब रेडियोले दिने सूचना एक प्रकारका सूचनाहरू भए, राष्ट्रिय सूचना आयोगले व्याख्या गरे अनुसार 6 प्रकारका निकायले आफ्ना सूचनाहरू सार्वजनिक गर्नुपर्छ अर्थसँग, कार्यक्रमसँग सम्बन्धित भने अहिले सरकारी गैर सरकारी संस्थाहरूले यसरी सार्वजनिक गरिरहेका छन् त?
अब मलाई लाग्छ उहाँहरूको एउटा राजनीतिक दलहरू बोलाएर, जिल्लाका कार्यालय प्रमुखहरू बोलाएर उहाँहरू सार्वजनिक, उहाँहरूको हिसाब किताब सार्वजनिक गर्नुहुन्छ, त्यो गर्दै गर्नुभएको छ।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने जहाँ जुन एनजिओहरूले जहाँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यही ठाउँमा, त्यही टोलमा, त्यही वार्डमा, त्यही गाविसमा चाहिँ खर्चको जति त्यहाँ उहाँहरूको चाहिँ खर्च भएको छ, उहाँहरूको जनसहभागिता के भयो, खर्च कति भयो, के केमा भयो भन्ने कुरा चाहिँ त्यहीँ सार्वजनिकरण गर्न चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
कर्णजी,
त्यही त, जस्तो अहिले यसै हेर्दाखेरि गैर सरकारी संस्थाहरूले सरकारी निकायहरूलाई अझ बढी जवाफदेही बनाउनका लागि भूमिका खेलिरहेको पाइन्छ, तर गैर सरकारी संस्थाहरू आफै आफ्ना नीति, कार्यक्रम र स्रोतहरूलाई सार्वजनिक गर्न सक्दैनन् भने कसरी सुशासनको आन्दोलन गैर सरकारी संस्थाहरूले हाँक्न सक्छन्?
अवश्य नै कर्णजी, यो के भनेदेखि मलाई मेरो विचारमा मलाई कस्तो लाग्छ भने सबैभन्दा पहिलो कुरा मलाई एउटा केही चिज किन्नु छ र मेरा परिवारलाई यो चिज मैले चाहिँ कि हाम्रोलाई आवश्यक, अत्यन्तै आवश्यक छ भनेर महसुस परिवारभित्र भयो भने त्यो चिजको भेल्यु अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै बढी हुन्छ।
हजुर हजुर
तर त्यो चिज मैले किनेर ल्याएँ, घरमा चाहिँ त्यसको चाहिँ मन पराएन भने त्यसको भेल्यु हुँदैन भने जस्तै गैर सरकारी संस्थाहरूले विभिन्न विभिन्न रूपमा गाउँ गाउँमा तपाईँको दुर्गममा पनि पुग्नु भएको छ।
हजुर हजुर हजुर
तर के भनेदेखि उहाँहरू गोष्ठी गराउनुहुन्छ, उहाँहरू तालिम गराउनुहुन्छ, एउटै व्यक्ति आउँछ, उसले चाहिँ प्रत्येक ठाउँमा एउटा गाविसको कुरा गरौँ, त्यहाँ टोलको कुरा गरौँ, त्यहाँ दोस्रो व्यक्ति फेरि ट्रेनिङ लिन आउँदैन।
हजुर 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 आउँदैन।
यो गलत हो।
हजुर
किनभनेदेखि जो मान्छे बुझेको छ, जो टाठो बाठो छ, त्यसले मात्रै त्यसले तालिम लिएको हुन्छ, त्यसले भ्रमण गरेको हुन्छ। यो गलत भएको छ। मैले धेरै अब म जिल्लाको मात्रै कुरा गरौँ, मैले जिल्लाका धेरै गैर सरकारी संस्थाका साथीहरूलाई मैले चाहिँ त्यहाँका चाहिँ अध्यक्षहरूलाई मैले धेरै यो बारेमा पनि धेरै कुराहरू गरेँ। किनभने तपाईँ एउटै मान्छेलाई 50 चोटि तालिम दिनुहुन्छ, त्यसले तल गएर चाहिँ नि केही गर्दा नि गर्दैन, उसले भत्ता थाप्छ, सुविधा लिन्छ, सक्यो। तर तपाईँहरूले एउटा काम के गर्नुहोस् भनेदेखि तपाईँहरू जुन व्यक्तिलाई ट्रेन बनाउनुहुन्छ, तालिम दिलाउनुहुन्छ, त्यसलाई 2 महिना 3 महिनाको तपाईँ अरू पैसा दिनुहोस्, तलब दिनुहोस्। त्यसपछि उसले चाहिँ उसले गाउँमा चाहिँ के के काम गर्छ त्यसको पूर्ण रूपले रिपोर्ट लिइसकेपछि तपाईँले उसलाई पैसा दिनुहोस् र त्यसले काम गरेपछि त प्रभावकारी नै हुन्छ र सबैले सुसूचित पनि हुन्छन्। त्यसपछि दोस्रो व्यक्तिलाई जसलाई फेरि तालिम दिनुहुन्छ त्यसलाई त्यसै गर्नुहोस्। त्यसपछि यो देशमा कति बेर पनि लाग्दैन सबै सुसूचित हुन भन्ने चाहिँ मैले धेरै साथीहरूलाई भने, तर त्यो कार्यान्वयन हुँदैन।
हजुर
किनभनेदेखि त्यो यो जसलाई पनि अब यही लोभ लालचाकोले अलिकति अब हाम्रो मुलुकमा बिगारिराखेको छ।
हजुर।
यसलाई चाहिँ सबै साथीहरूले चाहिँ अब लोभ लालचा नगरी एउटा पारदर्शी हिसाबले काम गर्नुभयो भनेदेखि उहाँहरूको एनजिओ जुन हिसाबले जुन जुन कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुहुन्छ त्यो एनजिओ पनि एकदम फस्टाएर जाने मलाई लाग्छ।
जस्तो यहाँले अनौपचारिक रूपमा खबरदारी गरिराख्नु भएको छ या यहाँहरूले कुनै संरचनागत हिसाबले पनि काम गरिराख्नु भएको छ सुशासनमा?
यो हामीले के छ भने औपचारिक रूपले हामीले यसलाई गरेका छैनौँ, किन अनौपचारिक रूपले हामीले गर्दै गरेका छौँ होइन।
हजुर हजुर
अनौपचारिक रूपले साथीभाइ अब सबैलाई के भने अहिले सबैभन्दा सूचनाको हकको कुरा जुन अघि तपाईँले गर्नुभयो त्यस्तै सूचना हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ, हाम्रो तल सर्वसाधारण मान्छेलाई चाहिन्छ, सबैलाई चाहिन्छ, जसले बुझ्छ।
हजुर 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 हजुर
बुझाउन सबभन्दा ठुलो कुरा हो।
हजुर
मान्छेलाई पूर्वाधार निर्माण गर्ने कुरामा बुझाउनु 50% खर्च गरेर मान्छेलाई बुझाइयो भने 50%ले पूर्वाधार निर्माण हुन्छ।
हजुर
मान्छे पहिले सुसूचित हुनु पर्यो। चर्पी बनाउने कार्यक्रम छ देशभर, 18 कतिसम्ममा चाहिँ खुल्ला दिशामुक्त बनाउने भनेको छ, तर जो मान्छेले चर्पी बनाउँछ त्यसलाई थाहा नै छैन।
हजुर हजुर
त्यसलाई पहिले ट्रेन बनाउनु पर्यो। चर्पी किन बनाउने त, चर्पी किन चाहियो, किन बाहिर चाहिँ पाखामा पनि दिशा बस्दाखेरि हुन्छ, किन चाहिँ चर्पीमै दिशा बस्नु पर्यो भन्ने कुरा चाहिँ उसलाई चाहिँ ज्ञान दिनु पर्यो।
हजुर हजुर।
त्यसपछि त्यो ज्ञान दिइसकेपछि उसले आफै चर्पी बनाउँछ। त्यस्तो चर्पी बनाउनका लागि सिमेन्ट रड दुनियाँ दिनुपर्ने चाहिँ आवश्यकता नहुन नि सक्छ पछाडि गएर,
भनेपछि कहिलेकाहीँ परियोजनामा आधारित कार्यक्रमहरू सञ्चालन भएका छन् तर आवश्यकता महसुस गर्न सकिएको छैन भन्ने हो?
सकिएको छैन।
हजुर
मलाई त्यो लाग्छ। त्यसैले पहिले सुसूचित मलाई के, मैले अघि एउटा कुरा सन्दर्भ जोडेँ, मेरो परिवारलाई आवश्यक भएको चिज मैले नसोधिकन, नबुझिकन, नबुझाइकन, सल्लाह नगरिकन मैले एउटा चिज किनेर ल्याएँ भने त्यो तिरस्कृत हुनसक्छ।
हजुर हजुर
तर हामी परिवार सल्लाह गरेर पूर्ण आवश्यक भएको चिज हामीले किनेर ल्यायौँ त्यो एकदम सबैका लागि राम्रो हुन्छ। त्यस्तै चर्पी किन चाहियो त भन्ने कुरा पहिले महसुस हुनु पर्यो, उसको परिवारमा महसुस हुनु पर्यो कि चर्पीले चाहिँ रोग फैलाउँछदेखि लिएर अब हरेक कुराहरू छन् त्यसमा।
हजुर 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 हजुर
त्यो चाहिँ कुरा त्यो जुन चर्पी बनाउने व्यक्तिलाई बुझाउनु पर्यो, तर उसलाई थाहा नै छैन।
हजुर
त्यसैले गर्दाखेरि जनतामा सुसूचित गर्नका लागि एनजिओहरूले अहम भूमिका चाहिँ निर्वाह गर्नुपर्छ र राज्यले पनि त्यही अनुसारको एनजिओहरूलाई सपोर्ट गर्नुपर्छ। एनजिओहरूले पारदर्शिता रूपले चाहिँ नि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अनि जस्तै अहिले यो गैर सरकारी संस्थाको सन्दर्भमा यो नातावाद कृपावाद कस्तो देख्नुहुन्छ यहाँले?
यो चाहिँ एकजना हामीले पहिले यसलाई अन्यथामा रूपमा नलिउँ, पहिले म गाविसको अध्यक्ष निर्वाचित भएर पहिलो जिल्ला परिषदमा हामीले कार्यालय प्रमुखहरूको
हजुर हजुर हजुर
प्रस्तुतिलाई सबै कार्यालय प्रमुखहरूलाई हामीले धेरै क्वेसनहरू गरेका थियौँ।
हजुर
एकजना कृषि विकास बैङ्कका एकजना, मैले नाम अहिले भुलेँ, उहाँको म्यानेजरले उहाँले कस्तो भन्नुभयो भने, हेर्नुहोस् सबै उहाँले चाहिँ प्रस्तुति गर्दै जानुभयो, क्वेसनको आन्सर गर्दै उत्तर दिँदै जानुभयो।
हजुर हजुर
त्यसपछि उहाँले के भन्नुभयो भने, हेर्नुहोस् परिषद सदस्यज्यूहरू, म एउटा कुरो यो कुरा चाहिँ अन्यथा चाहिँ नलिनुहोस् तपाईँहरू, जो मान्छेको खाने मुख र दिशा गर्ने ठाउँ हुन्छ त्यसले केही खान्छ, उसलाई खान पुग्ने गरी चिज बीज दिनुपर्छ, उसलाई दाहिने देब्रे गर्न दिनु हुँदैन, नदिने गरी उसलाई तलब भत्ता राम्ररी दिनुपर्छ, त्यसपछि उसले खाँदै खाँदैन भन्ने खालको चाहिँ उहाँले एउटा कुरा राख्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो मलाई अहिले पनि जजेको छ, किनभने म पनि पूर्व कर्मचारी आन्दोलनबाट मेरो जागिर चाहिँ विस्थापित भएको हुनाले।
हजुर हजुर
र म के भन्छु भनेदेखि एनजिओहरूले पनि के भने चाहिँदो प्रशासनिक कर्मचारी प्रशासनिक खर्चहरू राख्नु पर्यो र पारदर्शी रूपले जाँदा कार्यान्वयन चाहिँ पारदर्शी रूपले गर्नु पर्यो, एउटा कुरा।
हजुर
र अर्को कुरा, जो मान्छे सक्षम छ, जो मान्छे काम गर्न सक्छ, जो मान्छे योग्य छ, ती मान्छेहरूलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ त्यो मान्छेलाई ल्याएर चाहिँ काममा लगाइयो भने काम पनि पारदर्शिता हुने र चाहिँ एउटा नमुनाको रूपमा चाहिँ देशमै यो एउटा अत्यन्तै राम्रो हुने मलाई लाग्छ।
हजुर हजुर
र त्यस्तो नातावाद कृतावाद भएको त अब अलिअलि होइन, धेरै नै भएको जस्तो लाग्छ मलाई।
हजुर हजुर। अवश्य पनि अनुगमन गर्ने निकायहरूको खाँचो छ। यद्यपि हामी अलिकति प्रसङ्गलाई बदलौँ। जस्तो अहिले स्थानीय स्तरमा जनप्रतिनिधि नभएको अवस्था र सरकारी निकायका मान्छेहरू नै जनप्रतिनिधिहरू जस्ता पनि देखिने र कर्मचारीहरू जस्ता पनि देखिने, कसरी यो सरकारी निकाय बीचमा चाहिँ सुशासन कायम भएको होला त?
यो अवश्य नै कर्णजी, साह्रै राम्रो कोही तपाईँले चाहिँ मलाई एउटा प्रश्न राख्नुभयो। यो अहिले मुलुकमा सङ्क्रमणकाल भन्दा अझै धेरै सङ्क्रमणकाल चाहिँ अहिले भएको मैले महसुस गरेको छु।
हजुर हजुर
किनभने जनताको कुरा, जनताको दुःख सुख बुझ्ने कर्मचारीले बुझ्दैन।
हजुर
कर्मचारी भनेको आज एक वर्ष यहाँ बस्छ, 6 महिना बस्छ, त्यसपछि उसको सरुवा हुन्छ, उसले आफ्नो पनि जिन्दगी हुन्छ, आफ्नो पनि के भने उत्तर उसले चाहिँ अब खरदार छ भने सुब्बा त्यहाँबाट अधिकृत हुने इच्छा हुन्छ, त्यहाँबाट चाहिँ उपसचिव, सहसचिव, सचिव हुने उहाँहरूको पनि इच्छा हुन्छ।
हजुर
उहाँले त्यो जनतासँगको कुरामा जिम्मेवारी हुँदैन। त्यसैले जनप्रतिनिधि हुँदाखेरि चाहिँ उसको पूर्ण जिम्मेवारी हुन्छ, किनभने ऊ त्यहीँको हुन्छ, त्यहीँको छिमेकी हुन्छ, त्यहीँको गाउँले हुन्छ, त्यहीँको चाहिँ नजिकको मान्छे हुन्छ र उसले चाहिँ त्यसको र उसले एकदम प्रत्यक्ष रूपले चाहिँ जनतालाई चिनेको पनि हुन्छ।
हजुर
एउटा नागरिकताको केस गरौँ, उसले चाहिँ सिफारिस गर्न मजाले सक्छ, तर एउटा गाविसको सचिवले, गाविसको चाहिँ तपाईँको चाहिँ नगरपालिकाको कार्यकारी अधिकृतले हिचकिच गर्छ, किनभने उसले चिनेको छैन।
हजुर
त्यसैले गर्दाखेरि जनप्रतिनिधि आउँदाखेरि अहिले चाहिँ कर्मचारीहरूको जुन जवाबदेहिता छ, उहाँहरूले चाहिँ अब उहाँहरूलाई डर पनि छ, उहाँहरूलाई रिस्क पनि छ, तर उहाँहरूले गर्न सक्नुहुन्न।
हजुर
यो चाहिँ अत्यन्तै सबैभन्दा दुःख लाग्दो कुरा, जनप्रतिनिधि विहीन मुलुक सबभन्दा सङ्क्रमणकालको अत्यन्तै डरलाग्दो अवस्था हुँदो रहेछ, मलाई त्यो महसुस भएको छ।
हजुर
र यो चाहिँ चाँडोभन्दा चाँडो सरकारले चाहिँ नि यो चाहिँ स्थानीय निकायको चाहिँ नि निर्वाचन गरेर जनतालाई चाहिँ नि सरकार नभएको जस्तो भानबाट चाहिँ नि चाँडोभन्दा चाँडो निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ र यहाँले भन्नै पर्ने कुरा केही छुटेका छन् त?
मैले भन्नै पर्ने कुरामा चाहिँ अब कर्णजी, तपाईँले मलाई एउटा बोल्ने राजधानी, रेडियो राजधानीको माध्यमबाट मलाई एउटा बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
र मलाई चाहिँ सबैभन्दा देशमा सुशासनका लागि संविधानको आवश्यकता छ र संविधान चाहिँ चाँडोभन्दा चाँडो संविधान चाहिँ दिएर, देशमा दिएर जनतालाई चाहिँ एउटा सुशासनको प्रत्याभूति दिन चाहिँ जनतालाई केही चाहिएको छैन। जनतालाई सबैभन्दा ठुलो कुरो शान्ति, सुरक्षा र अमन चाहिन। आफ्नो चाहिँ दुःख सुख रोजीरोटी गरेर खानको लागि आनन्दले कसैको धाक धम्की बेगरेर खान पाउने चाहिँ उनीहरूले अधिकार मात्रै पायो भने ठुलो कुरा हुन्छ, पहिलो कुरा भन्ने मलाई लाग्छ।
हजुर
र चाँडोभन्दा चाँडो संविधान चाहिँ आओस् भन्ने मलाई लाग्छ।
हजुर। हुन्छ, यहाँले कर्तव्यबोध गर्दै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँप्रति हार्दिक आभार छ। साथै तेह्रथुम जिल्लाको सुशासन अभियानको लागि विशेष जिम्मेवारी यो कार्यक्रमले यहाँलाई दिनेछ भन्ने हामीले महसुस गरेका छौँ। हस्, धन्यवाद।
हवस्, धन्यवाद कर्णजी।
श्रोता, अहिले सुन्दै हुनुहुन्थ्यो तेह्रथुम जिल्ला तत्कालीन पिप्ले गाउँ विकास समितिमा दुई पटक गाविस अध्यक्षमा विजय हासिल गर्न सफल व्यक्तित्व ज्ञानबहादुर खत्रीसँग जिल्लाको शासन अवस्थाको बारेमा गरिएको कुराकानी। श्रोता, यहाँहरूसँग कार्यक्रमबारे केही सुझाव, सल्लाह वा प्रतिक्रिया छन् भने हाम्रो फेसबुक RTI aid international Nepal मार्फत पठाउन सक्नुहुनेछ वा सोझै हाम्रो कार्यालयको फोन नम्बर 01 44 96 189 मा टिपाउन सक्नुहुनेछ।
यो अनुरोधसँगै कार्यक्रम संरक्षक द्वय कविराज खड्का र पूर्ण भुजेल, कानूनी सल्लाहकार भरत दाहाल लगायत म कार्यक्रम प्रस्तुता कर्ण नेपालीलाई पनि बिदा दिनुहोस्। अर्को साता फेरि यही समयमा र यही स्टेशन मार्फत नयाँ कार्यक्रमका साथ भेटौँला। नमस्कार।